नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। होइन, मलाई साइबर ब्युरो लाउने अरे के ब्युरो लाउने भन्छन्। साइबर ब्युरो लागे त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन, लैजाऊ भाइ थुन। कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे। कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा रास के भन्छ रिन्यू गर्न दिइँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्। तपाईँलाई मैले भनिनँ, कम्बोडियामा एमालेका विष्णु रिमाल, केपी ओली सहितको सतीशलाल अग्रवाल, सतीशलाल आचार्य भन्ने मान्छे जो कम्बोडियामा पनि उनको एनसिएल छ, एनसिएल त्यो कम्पनी छ, नेपालमा पनि तिनै मान्छेको छ, यी सबै पार्टनर हुन्। आज गुन्डा पठाउँछ, म त्यो गुन्डाहरूलाई के भन्छु भने नि, पवन गोल्यानलाई के भन्छु भने, गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। गरिब र सर्वहारा वर्गको दुई मान्छेहरूको बाला साहेब ठाकरे भनेको दुर्गा प्रसाई हो। यो कुरो केपी ओली, केपी ओलीका सबै र गुन्डाहरूलाई हेक्का रहोस्। मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले टेक्छ। एलओडीमा कसको लगानी, टावरमा कसको लगानी, एनसिएलमा कसको लगानी, महाकालीमा कति पैसा बुझेको छ, सबै रेकर्ड ल्याइदिउँला, सबै एक एक। मैले भने त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाइ, हस्पिटल, कलेज, टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले,